फेरि एक्लै सेटिङमा भित्र बसेर त्यो चाहिँ गर्न पाउँदैन।
के भनेको सेटिङ? फेरि यहाँ आएर नराम्रो शब्द बोल्नु भएन नि, यो सेटिङ गर्ने ठाउँ हो।
म त यहाँ चाहिँ होइन, मैले त्यो सेटिङ भयो जस्तै यहाँ सेटिङ हुनु भएन।
हो, त्यहाँनिर बोल्नु पर्यो क्या, यहाँ चाहिँ यस्तो नराम्रो शब्दहरू बोल्नु भएन क्या यहाँ चाहिँ, होइन?
मैले हजुर सबै होइन, अनर्थ त्यहाँ चाहिँ सेटिङ चलेको छ। अनर्थ एकछिन आउन गर्ने छ।
त्यहाँनिर भन्नु पर्यो। यो त पहिलाको र अहिलेकोमा छोडिदिनु न त्यो कुरा।
हो, त्यही त मैले मेरो प्रश्न एकछिन,
त्यो त पहिला पनि अस्ति सिस्नेरीमा छजना खेलाडी मर्दा पनि त अगाडि बढाएको थिएन फाइल, अहिले हामीले अगाडि बढाइराखेको छौँ त फाइल।
त्यही त सर, मैले यो के हो, यो 1000-1500मा किन्नुपर्ने, हिजो आज 1000को टिकट हो। त्यसै पनि यो चाहिँ तपाईँको एनपिएलले 2000 बनाएको छ। 2000 बनाउँदा पनि यहाँनिर सेकेन्डमा म 8 बजेबाट काट्न लागेको हो होइन, मैले 10 बजे, यो 10 बजेबाट स्क्रिन रेकर्ड राखेको हो। यस्तो भन्दा केही हुँदै हुँदैन। त्यहाँ अरू 9 रातिको 10 बजेर 12 मिनटसम्म यस्तै छ। यो छानबिन हुनुपर्छ। यदि यो भएन भने हेर्नुहोस् बाहिर सञ्जाल तातेको छ। हामी जेन्जी त जेन्जी नै भइहाल्यौँ। जो खेलप्रेमी छन् भोलि त्यो यो ठाउँ त्यो पुरै तपाईँका ती प्रहरीहरूले रोक्न सक्ने छैन त्यो ठाउँमा।
क्यानबाट पनि हामीले मान्छे बोलाउँछौँ, खल्तीबाट पनि बोलाउँछौँ। के हो त यो विषय, किन यस्तो भइराखेको छ? त्यसपछि चाहिँ यसको चाहिँ उहाँहरूले चाहिँ प्रमाणसहित तपाईँको चाहिँ जुटाउनुहुन्छ प्रुफहरू चाहिँ, कस्तो खाले भएर रहेछ, के भएर रहेछ एक्चुअल कुरा। त्यो आइसकेपछि जसलाई चाहिँ कारबाही गर्नुपर्ने हो त्यसलाई चाहिँ मन्त्रालयले सिफारिस गर्ने हो। फेरि मन्त्रालयले कारबाही गर्ने होइन है। फेरि अनियमितता भएको छ भने अख्तियारतिर जान्छ। म को हो, म जज हो र उसलाई चाहिँ एकैचोटि तिमी चाहिँ गलत हो भन्ने पनि त व्यक्ति होइन नि। अब यो त छानबिन समिति गठन,
अनि त्यो गलत हो कि होइन? हामीसँग प्रमाण छन्, प्रमाण दियो भने गलत मान्ने कि नमान्ने?
त्यो त समितिले डिसाइड गर्ने हो नि, समितिले डिसाइड गर्ने हो क्या, कुरा बुझ्नु भएन? त्यसमा त अब खल्तीको बस्ला, क्यान बस्ला, सबैजना बस्ने हो। त्यो त समितिले सिफारिस गर्नु पर्यो, त्यसपछि न अख्तियारतिर जान्छ तपाईँको। सुन्नु न, यो मेरै मन्त्रालय अन्तर्गत हो, मैले भनिहालेँ त तपाईँहरूले यो दिइसकेपछि हामी दर्ता गरेर यसलाई प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउँछौँ।
यसलाई चाहिँ क्यानले बोलाउने हो या मन्त्रालयले बोलाउने हो? त्यो हामी युवाको समस्या हो, यो देशभरिको समस्या हो, नागरिकको समस्या हो, एकजना प्रकाश रावलको समस्या होइन। हामीले चाहिँ यति सुन्नु, भोलि कुनै पनि न्युज
त तपाईँले यो पेपर दिनु पर्यो नि त प्रक्रियामा लानलाई। यो के हो भने मन्त्रालयले चाहिँ गेम गराउने होइन क्या।
होइन, जिम्मेवारी हजुरको।
एकैछिन है, अब म बोलौँ होइन, बुझ्नुपर्छ सबै कुरा।
हजुर हुन्छ हुन्छ।
एन्फाले फुटबल सम्बन्धी गेम गराउँछ, मन्त्रालयले मात्र फुटबल हेरिराख्ने पनि कुरा हुँदैन। कबड्डी छ, बक्सिङ छ, धेरैवटा छ। अब यहाँनिर दायित्व कसको बन्छ भने क्यानको दायित्व बन्छ। क्यानले यसलाई मोनिटरिङ गर्ने हो। क्यानले गेम कस्तो हुँदैछ, क्रिकेट कस्तो हुँदैछ, त्यहाँ म्यानेजमेन्ट टिम हुन्छ, त्यहाँ एड कसलाई दिएको छ, त्यो क्यानले व्यवस्थापन गर्ने हो। यो कुराहरू आइसकेपछि अब हामी कहाँ आयो नि त, हामीसँग आइसकेपछि यहाँ मन्त्रालयमा त देशभरिको काम हुन्छ, एउटै मात्र क्रिकेट मात्र पनि त काम हुँदैन। अब यो कुरा आइसकेपछि हामीले यसमा के हुन्छ भने छानबिन समिति गठन गर्ने कुरा हुन्छ। गठन गरिसकेपछि यसमा चाहिँ कानुनको व्यक्तिहरू बस्छ, क्यानबाट पनि हामीले मान्छे बोलाउँछौँ, खल्तीबाट पनि बोलाउँछौँ। के हो त यो विषय, किन यस्तो भइराखेको छ? त्यसपछि चाहिँ यसको चाहिँ उहाँहरूले चाहिँ प्रमाणसहित तपाईँको चाहिँ जुटाउनुहुन्छ प्रुफहरू चाहिँ, कस्तो खाले भएर रहेछ, के भएर रहेछ एक्चुअल कुरा। त्यो आइसकेपछि जसलाई चाहिँ कारबाही गर्नुपर्ने हो त्यसलाई चाहिँ मन्त्रालयले सिफारिस गर्ने हो। फेरि मन्त्रालयले कारबाही गर्ने होइन है। फेरि अनियमितता भएको छ भने अख्तियारतिर जान्छ, अख्तियारले कारबाही गर्ने हो। त्यही भएर अहिले तपाईँले योभन्दा अगाडि पनि अघि पनि आउनु भएको छ, यस्तो हामीसँग अघि 3-4 वटा आइसक्यो, दिनभर हामी यहीँ छौँ। अब यो कुरा हामीसँग आइसकेपछि अब आइतबार अफिस लाग्दैछ, अफिस लागिसकेपछि न हामीले टिमलाई डाकेर यसलाई प्रक्रिया रूपले जानु, कानुनलाई फलोअप गरेर लानु कि होइन। अहिले नै हामी जाने, खल्तीलाई च्याप्प समातेर लिएर आउने उसलाई, त्यस्तो पनि त हाम्रो त मिल्दैन होला नि। त्यही भएर यसलाई चाहिँ हामीले प्रक्रिया बढाउँछौँ, यसलाई चाहिँ प्रक्रिया नबढाउने भन्ने कुरा हुँदै हुँदैन, किनभने यो धेरैवटा युवाले कम्प्लेन गरिसक्यो, तपाईँले मात्र होइन, योभन्दा अगाडि पनि धेरैजना आइसक्नुभयो।
भनेपछि गडबड त रहेछ नि त यसमा।
यस्तो क्या, त्यो त छानबिन समितिले देखाउँछ नि। म को हो, म जज हो र उसलाई चाहिँ एकैचोटि तिमी चाहिँ गलत हो भन्ने पनि त व्यक्ति होइन नि। अब यो त छानबिन समिति गठन,
अनि त्यो गलत हो कि होइन? हामीसँग प्रमाण छन्, प्रमाण दियो भने गलत मान्ने कि नमान्ने?
त्यो त समितिले डिसाइड गर्ने हो नि, समितिले डिसाइड गर्ने हो क्या, कुरा बुझ्नु भएन? त्यसमा त अब खल्तीको बस्ला, क्यान बस्ला, सबैजना बस्ने हो। त्यो त समितिले सिफारिस गर्नु पर्यो, त्यसपछि न अख्तियारतिर जान्छ तपाईँको। त्यो पनि मन्त्रालय आफैले त कारबाही गर्ने होइन।
होइन, यस्तो हो हजुरको यो निकाय हामी जान त प्रधानमन्त्री कहाँ पनि जान सक्थ्यौँ नि त, अथवा गृह मन्त्रालय पनि जान सक्थ्यौँ।
होइन, यो मेरै सुन्नु न, यो मेरै मन्त्रालय अन्तर्गत हो, मैले भनिहालेँ त तपाईँहरूले यो दिइसकेपछि हामी दर्ता गरेर यसलाई प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउँछौँ।
मेरो निकाय यसलाई चाहिँ तुरुन्तै तपाईँले क्यानलाई चिठी हजुरको मन्त्रालय हजुरको मातहतमा रहेको हुँदाखेरि मैले चाहिँ हजुरलाई विनम्र अनुरोध के गरेँ भने तपाईँले खल्ती एपको जो प्रमुख हो त्यसलाई र क्यानको प्रमुखलाई चिठी काट्नु पऱ्यो।
होइन, उसलाई चाहिँ क्यानले डाक्ने हो क्या।
क्यानले बोलाउने हो या मन्त्रालयले बोलाउने हो? त्यो हामी युवाको समस्या हो, यो देशभरिको समस्या हो, नागरिकको समस्या हो, एकजना प्रकाश रावलको समस्या होइन। यस्तो यो समस्या अहिलेको मात्र होइन, योभन्दा पहिलादेखि आइरहेको थियो। हामीले विद्रोह जारी राखेकै थियौँ। अहिले पनि, पहिला पनि यस्तै थियो, अहिले पनि नयाँ सरकार आइसकेपछि त्यस्तै हुने हो भने तपाईँहरूलाई यो टेबलमा राखेको फाइदै भएन नि हजुरको,
ठिक छ, कस्तो त्यस्तै हुने? तपाईँले अहिले कहिले भन्नुभयो अहिले नै समातेर लिएर आऊ।
होइन? समातेर भन्न खोजेको छानबिन समिति गठन गर्नु पर्यो।
अनि यो त हामीले गर्छौँ भनिसके त, अनि यो त हामीले गर्छौँ भनिसके त, तपाईँले यो पेपर दिनु पर्यो नि त प्रक्रियामा लानलाई।
त्यही त, त्यही भएर होइन हामीले चाहिँ यति सुन्नु, भोलि कुनै पनि न्युज पेपरबाट अथवा कुनै पनि एकछिन
यो विषयमा खेलकुद मन्त्रालयको ध्यान जाओस्।
होइन, यो त हाम्रो अलरेडी छ।
फेरि गेम पनि भएको
मैले एकैछिन मैले के भने यसलाई चाहिँ छानबिन समिति गठन गर्ने अगाडि बढाउने भनिसक्यो त।
हो यो
अब त्यो भइसकेपछि त अब यहाँनिर त अरू कुरै छैन नि।
त्यो त होइन, फेरि बढाउने यस्तो छ क्या, नेपालको संविधानको शब्द र नेताहरूको बोल्ने शब्द एउटै छ। फेरि कस्तो छ भने यसो गरिनेछ गर्नेछ हो।
होइन, त्यो पहिलाको र अहिलेकोमा छोडिदिनु न त्यो कुरा।
त्यही त मैले मेरो
त्यो त
होइन
प्रश्न
पहिला पनि अस्ति सिस्नेरीमा छजना खेलाडी मर्दा पनि त अगाडि बढाएको थिएन फाइल,
सर, यस्तो छ नि त, गेम हुँदैछ।
त्यही त सर, मैले यो के हो भनेको राष्ट्रको गहनाको बेइज्जत हो।
अहिले हामीले अगाडि बढाइराखेको छौँ त फाइल।
हेर्नुहोस् सर है, हो यसलाई चाहिँ स्वीकार्नुपर्छ हजुरले।
त्यो त हामी पनि बुझ्छौँ।
किन भन्दा पूर्वदेखि पश्चिमसम्म मैले अघि पनि भने टिकट काटेर मान्छेहरू यहाँ हेर्न आइरहेछन्, हामी काठमाडौँमा भएका पनि यही छन्। मैले भने नि प्रमाणै चाहिन्छ भने छन् प्रमाण हामीसँग। तपाईँको एकजना व्यक्तिलाई चाहिँ ल खल्ती मेरो यहाँ चाहिँ मोबाइलमा
हुन्छ, यसलाई दर्ता गरेर अगाडि बढाइदेऊ न, है,
यसलाई
तपाईँको यहाँ यस्तो छ नि त, गेम
त्यो नै गरौँ न, अरू के
स्क्रिनसट राख्ने, त्यो एकछिन सुन्न,
पनि सकेको छैन, गेम पनि सकेको छैन। अब हामीले त एक दिन अगाडि नै जानकारी गरायौँ, त्यही भएर
हुन्छ त्यो। अब हामीसँग पेपर आयो, मन्त्रालयले त प्रोसेस गर्ने हो नि।
स्क्रिनसट राखेर होइन यसलाई चाहिँ अगाडि बढाउनु पर्छ सर। कस्तो भने चाहिँ हजुरको एउटा स्क्रिन आफ्नो
के अरे यो पेपर लिएर अगाडि बढाइदिउँ।
हुन्छ, हामी यो दर्तामा
यो पेपर लिएर अनि अगाडि बढाउनु लगाइदिउँ।
खल्ती एपको चाहिँ आफ्नो एप दिएर ल यहाँमा चाहिँ पैसा हाल्नु भनेर अगाडि चाहिँ पैसा त्यहाँ पे गरेर अनि सोल्ड आउट देखाउँदैन, अनि जाम देखाउनु परेन उनीहरूले।
हुन्छ,
त्यो भएको कारणले यसलाई तुरुन्तै एकदम
होइन यो त अब छानबिनमा आउँछ, केही न केहीमा आउँछ,
जाम भयो भने एक सेकेन्ड
छानबिनमा लिएर
छानबिनमा आउँछ,
पनि देखाएन है हामीले त। हामीले
है
छानबिनमा
7:30 बजीदेखि बसेको हो, 2 घन्टा बसेको हो, एक सेकेन्ड पनि देखाएन।
यो कसैको खोल्दैन यसो यसमा चाहिँ
सेकेन्डमा पनि सोल्ड आउट भन्छ।
एक सेकेन्ड हामी 7:30 बजे छ, गेम पनि
होइन, यो मैले भने नि धेरैजना आइसक्नु भयो क्या, अघि पनि पत्रहरू छ क्या यही विषयमा, आज त
आइसक्यो, आइसक्यो।
हो भनेपछि यो जटिल विषय, यसलाई चाहिँ जसरी हुन्छ दर्ता गरेर यसलाई चाहिँ निकाय हामी प्रतिनिधिलाई पनि यहाँ नम्बर छोडेको छौँ, यो छानबिनमा हामीलाई पनि बोलाउनुपर्छ सर है।
धेरैजना आइसक्नु भयो क्या। हुन्छ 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 हुन्छ।
फेरि एक्लै सेटिङमा भित्र बसेर त्यो चाहिँ गर्न पाउँदैन।
के भनेको सेटिङ? फेरि यहाँ आएर नराम्रो शब्द बोल्नु भएन नि, यो सेटिङ गर्ने ठाउँ हो।
म त यहाँ चाहिँ होइन, मैले त्यो सेटिङ भयो जस्तै यहाँ सेटिङ हुनु भएन।
हो, त्यहाँनिर बोल्नु पऱ्यो क्या, यहाँ चाहिँ यस्तो नराम्रो शब्दहरू बोल्नु भएन क्या यहाँ चाहिँ, होइन त्यहाँनिर भन्नु पऱ्यो।
मैले भन्नु हजुर सबै होइन, अनर्थ त्यहाँ चाहिँ सेटिङ चलेको छ अनर्थ। एकछिन रमाउनु, मैले के भने हजुरलाई त्यहाँनिर सेटिङ चलेको छ, त्यो सेटिङ यहाँ सेटिङ नचलोस् सरकार भनेको हजुर जनताको मन्त्री हो, जेनजी सरकारले बनाएको मन्त्री हो, गुनासो सुनिदिनु होला, बुझिदिनु होला।
यो त मैले त यहाँनिर होइन, त्यो ठिक
तपाईँलाई यी सबै जेनजीको देश नेपाल देशभरिका युवाहरूकोदेखि नागरिकको तपाईँलाई प्रणाम छ। यो काम सबैभन्दा बब्लु गुप्ताले चाहिँ पहिलो विकेन्ड सेकेन्डमा जसरी यिनीहरूले बुक गर्यो नि
होइन, यो हाम्रो फ्लोअपमा एकैछिन अनिलजी हाम्रो फ्लोअपमा बस्छ, अनिलजी हाम्रो फ्लोअपमा बस्छ, फ्लोअपमा गरौँ, यसलाई चाहिँ समिति बनाएर अनि अगाडि जाउँ त अगाडि।
हजुर, वान विकभित्रै क्यानको प्रमुखलाई
हुन्छ हुन्छ। अनि त
सकेसम्म त गेम पनि सकेको
सबैलाई
आफूहरूबाट पनि एकजना चाहिँ आइतबारदेखि
छैन नि त सर।
आउँछ होइन, एक दुई चारजना आउँछ हामी है।
आइराखौँ, एकजना आउँ, अनि अनिलजी कन्ट्याक्टमा हुन्छ, अनि यसलाई चाहिँ अगाडि बढाउँ न, त्यसरी गरेर गरौँ न, एज अ टिमवर्क गरौँ न, होइन?
यसलाई सर जसरी बनाउनुहुन्छ बनाउनु पर्छ है
हुन्छ, आइतबार
ल ल ठिक छ, ठिक छ।
ल है,
आउनु।
सबै नेगेटिभ उसमा मात्र नलिनु होला, यसलाई जसरी हुन्छ गरिदिनु पर्छ है सर।
ल त्यही गरौँ, हुन्छ ल हुन्छ ल।
ल सर, धन्यवाद।
ज्ञापन पत्र बुझाउनु।
यहाँनिर हाम्रो पहिलो माग भनेको आजको एनपिएलमा भएको जुन चाहिँ हिजो यो योभन्दा अगाडि पनि छन्, हामीसँग प्रमाण पनि छन्, प्रुफ पनि छन्, चाहिन्छ भने तपाईँलाई दिन पनि सक्छौँ। खल्ती एपले के गरेको छ भन्दा सुदूरपश्चिमको र जनकपुर अथवा विराटनगरको गेममा मात्रै किन चाहिँ एकदमै छिटो, हिजो पनि हेऱ्यौँ हामीले, अस्ति पनि हेऱ्यौँ, पुरा त्यहाँ चाहिँ सिटहरू खाली थिए। जब सुदूरपश्चिमको अनि विराटनगरको जनकपुरको गेम हुन्छ त्यति बेला चाहिँ तपाईँको पुरै सोल्ड आउट देखाउँछ, जो कि हिजो त विथिन सेकेन्ड भनेको छ होइन, होइन भने 10 मिनटभित्रै सोल्ड आउट देखाउँछ। तर चाहिँ हामी टियुको ग्राउन्डमा जाँदै गर्दा एकैजनाको हातमा 10वटा 20वटा टिकट कहाँबाट आउँछन्, मेरो प्रश्न मन्त्रीज्यू। अनि यो खल्ती एपलाई यो अघिल्लो वर्षको पनि थियो, तर यो वर्ष चाहिँ एकदमै अहिले पनि हेर्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हामीले सञ्जालमा देखिरहेका छौँ, प्लेनको टिकट काट्दै खेलप्रतिको माया देखाउँदै यहाँ आइरहेका छन् भने त्यस्ता खेलाडी खेलप्रेमीहरूले चाहिँ त्यो टेउ ग्राउन्डभित्र छिर्न पाउँदैन। जो चाहिँ बिचौलियाहरू छन्, जो चाहिँ यहाँ सेटिङ मिलाइरहेका छन्, उनीहरूले मात्र टिकट पाउने, एउटा टिकट 500को टिकट 1500, हजारमा 1000 1500मा किन्नुपर्ने, हिजो आज 1000को टिकट हो। त्यसै पनि यो चाहिँ तपाईँको एनपिएलले 2000 बनाएको छ। 2000 बनाउँदा पनि यहाँनिर सेकेन्डमा सबैलाई सोध्नु होला, यो एकजना हामी जेनजी केटाहरूको एकजना प्रकाश रावलको समस्या मात्र होइन, यो देशभरिको समस्या हो। म तपाईँलाई स्क्रिन सेयर पनि देखाइदिन्छु के भइरहेको छ भन्ने कुराहरू, यहाँ स्क्रिन सेयर पनि फोकस गरिदिनु होला। म यो काट्दा काट्दै तपाईँको हेर्नु नि, यहाँ फोकस गर्नु होला, यस्तो छ हालत।
त्यस्तो मात्र देखाउने हो, त्योभन्दा बढी जाँदैन,
म 8 बजेबाट काट्न लागेको हो होइन, मैले 10 बजे यो 10 बजेबाट स्क्रिन रेकर्ड राखेको हो। यस्तो भन्दा केही हुँदै हुँदैन, त्यहाँ अरू 9 रातिको 10 बजेर 12 मिनटसम्म यस्तै छ भनेपछि होइन।
त्योभन्दा बल्ल सोलर
अनि भनेपछि अब यो चाहिँ हो एनपिएलले यहाँनिर पारस खड्काज्यूलाई पनि प्रश्न जान्छ, अनि मन्त्रालय खेलकुदको मन्त्री भएको कारणले तपाईँलाई पनि प्रश्न जान्छ। अनि अर्को प्रश्न भनेको खल्ती एपको ओनर को हो, त्यो छानबिन हुनुपर्छ। यदि यो भएन भने हेर्नुहोस् बाहिर सञ्जाल तातेको छ, हामी जेन्जी त जेन्जी नै भइहाल्यौँ, जो खेलप्रेमी छन् भोलि त्यो यो ठाउँ त्यो पुरै तपाईँका ती प्रहरीहरूले रोक्न सक्ने छैन त्यो ठाउँमा। यो पहिलो चाहिँ खल्ती एपलाई यो ठाउँमा बोलाएर छानबिन गराएर कि चाहिँ यो हिजोको सबको सोल्ड आउट भएको फिर्ता पठाएर सबैलाई सूचना निकालेर यति बजे खुल्दैछ ल एप चाहिँ फ्री हुनु पर्यो, साइबर त्यो के भन्छ साइबर जाम हुनु भएन हैन, जनताले त छर्लङ्ग देख्नु पाउनु पर्यो नि त। त्यहाँ चाहिँ यस्तो यतिसम्म छ कि म तपाईँलाई यदि खल्ती एपले प्रमाण माग्छ भने प्रमाण हामी दिन्छौँ नि त। हो, एनपिएलले यसलाई व्यापार बनाएको हो, यसलाई चाहिँ फेरि योभन्दा पहिलाका जस्तै सरकारका जस्तै चलखेल मात्र गर्ने, आफ्नालाई हुने अरूलाई चाहिँ नहुने भन्ने गरेको भने यसमा भन्नु फेरि युवाहरूको केही छैन। फेरि युवाहरूले गर्ने भनेको खबरदारी हो, यस्ता यसलाई चाहिँ युवाहरूले एक्सेप्ट नै गर्दैन। हामीले चाहेका के हो भने हिजो 76 जनाले बलिदान दिँदै गर्दा अहिलेको सरकारलाई राख्नुपर्ने केही आवश्यक थियो त? थिएन नि। हामीले बलिदान दिनुपर्ने पनि आवश्यक थिएन नि मन्त्रीज्यू। तपाईँ जस्तो एक त हजुर 26 वर्षको भन्नुभयो, उमेरले एक वर्ष जेठै नै रहेछु तपाईँभन्दा। अब तपाईँ जतिको एउटा फुल्दै गरेको युवा चाहिँ यो ठाउँमा बसिसकेपछि यसलाई रोक्ने कि नरोक्ने, यसको दायित्व तपाईँले लिने कि नलिने, मेरो प्रश्न। यस विषयमा पहिला हजुरले जवाफ दिइदिनु, त्यसपछि म बाँकी कुराहरू।